नमस्कार भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले के गरेका छौँ त विभिन्न कक्षाहरूको भिडियोहरू बनाएर हैन, विभिन्न विभिन्न कक्षाहरूका हरेक पाठका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हेर्नुहोस्, यहाँ यो नेपाल अनलाइन स्कुलमा हामीले राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरू हाम्रो च्यानलसम्म पुगेर आफूले नजानेका विषयहरू खोजी खोजी पढ्न सक्नुहुनेछ र पढेर हामीलाई साथ र सहयोग पनि दिनुहुनेछ है त। तपाईहरूको काम भनेको मात्र हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा जाने र पढ्ने है त। हामीले सबै कुराहरू त्यहाँ भिडियोहरू बनाएर राखिसकेका छौँ र भाइ बहिनीहरू तपाईहरूले के गर्नु पर्यो त भन्नुहोस्, के गर्नु पर्यो? हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा गएर पढ्नुपर्ने हुन्छ है त। र मलाई विश्वास छ तपाईहरूले हाम्रो च्यानलमा गएर पढ्नुहुनेछ र त्यसको साथसाथै के गर्नु पर्यो त हाम्रो च्यानलको बारेमा आफ्ना भाइ बहिनीहरूलाई, आफ्ना दाजु दिदीहरूलाई, आफ्ना साथीहरूलाई भन्नु पर्यो। ल नेपाल अनलाइन स्कुलमा गएर पढ है, पढ्नुहोस् है भनेर तपाईहरूले सल्लाह र सुझाव दिन सक्नुहुन्छ है। र त्यसै गरी भाइ बहिनीहरू आज हामी के गर्दैछौँ त कक्षा 4 मा रहेको मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने विषयको हामीले पहिलो खण्ड कमा रहेको विज्ञान भन्ने खण्ड हामी पढ्दैछौँ। र भाइ बहिनीहरू आज हामी के गर्दैछौँ त यो विज्ञान भन्ने खण्डमा रहेको पाठ 7 आज हामी पढ्दैछौँ है त। हामीले पाठ 6 सम्म पढिसकेका छौँ र केही त्यस्ता प्रश्नहरू छन् भने तपाईहरूले हामीलाई सोध्न सक्नुहुनेछ र मैले हरेक भिडियोमा नम्बर पनि दिएको छु। त्यो नम्बरमा फोन गरेर सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भनेर प्रश्नहरू तपाईले सोध्न सक्नुहुनेछ। र मलाई विश्वास छ मेरा प्यारा प्यारा भाइ बहिनीहरूले घरमा बसेर राम्रोसँग पढिरहनु भएको छ होला र नजानेका कुराहरू तपाईहरूले सोध्नुहुनेछ। ल भाइ बहिनीहरू अब हामी यो पाठ 7 पढ्न सुरु गरौँ है त। ल हेर्नुहोस् यहाँ तपाईलाई दिएको रहेछ। ल म अगाडि बढेँ है। यो माथि लेखेको यो नेपाल अनलाइन स्कुल विज्ञान कक्षा 4 भन्ने तपाईले थाहा पाइसक्नुभयो। अब हामी पाठ 7 मा जाँदैछौँ। यो पाठ 7 भनेर दिएको छ र यहाँ यता के लेखेको छ हो जमिनमा, सबैजनाले पढ्नुपर्छ है, सबैजनाले पढ्नुपर्छ। जमिनमा पाइने बिरुवाहरू र तिनका लक्षणहरू भनेको छ है त। हेर्नुहोस् यहाँ के लेखेको रहेछ, जमिनमा पाइने बिरुवाहरू र तिनका लक्षणहरू भनेको छ। जस्तै हामी अगाडिको पाठहरूमा पनि पढिसकेका थियौँ है त। के पढेका थियौँ? जमिनमा पाइने अथवा बस्ने जनावरहरू र तिनका लक्षणहरू भनेर पढेका थियौँ है त। अब त्यसै गरी जसरी हामीले अगाडिको पाठहरूमा के गरेका थियौँ त जनावरहरूको लक्षणहरूको बारेमा हामी पढेका थियौँ। नङ्ग्रा हुन्छ हैन, खुर हुन्छ, पुच्छर हुन्छ हैन, त्यस्तै टाँसिने प्याडहरू हुन्छ भन्ने जस्ता कुराहरू हामीले अगाडिको पाठहरूमा पढिसकेका थियौँ है त। अब त्यसै गरी अब हामी यहाँ के पढ्छौँ भने भाइ बहिनीहरू हाम्रो वरपर पाइने के बिरुवाहरू, हाम्रो वरपर धेरै बिरुवाहरू पाइन्छ हैन, ती बिरुवाहरूमध्ये हामीले के गर्छौँ त जमिनमा पाइने बिरुवाहरूको लक्षणहरू आज हामी पढ्छौँ है त। ल यो पाठ पढ्नुभन्दा अगाडि अब यहाँ के लेखेको छ यी कुराहरू लेखेका पढ्नुभन्दा अगाडि हामी केही छलफलहरू गर्छौँ है त। अब हामीले छलफल गर्नु पर्यो। म तपाईलाई पहिला सबै कुराहरू म सर्र भन्छु अनि यहाँ लेखेका कुराहरू हामी पढ्नेछौँ है त। ल तपाईहरूले ध्यान दिएर सुन्नुहोला है। र हेर्नुहोस् त हाम्रो वरपर हैन डाँडाकाँडा बारीहरूमा पहाडहरूमा हामीले के गर्छौँ भन्नुहोस् त, खोल्सा खाल्सीहरूमा के देख्छौँ? विभिन्न प्रजातिका के देख्छौँ भन्नुहोस्, बिरुवाहरू देख्छौँ है त। कुनै बिरुवाहरू साना हुन्छन् हैन, कुनै बिरुवाहरू के हुन्छन् ठुला हुन्छन्, कुनै बिरुवाहरू ठिक्कका हुन्छन् हैन, कुनैका डाँठहरू के हुन्छ त साना हुन्छन्, एकदम पातलो हुन्छ हैन। फुलहरूको बिरुवाहरू देख्नुभएको होला हैन, पातला हुन्छन्। कुनै बिरुवाहरूको डाँठहरू कत्रो हुन्छ, डाँठलाई काण्ड पनि भन्छ है त। काण्डहरू के हुन्छ एकदम ठुला हुन्छन्, अँगालो हालेर पनि समात्न नसक्ने हुन्छन्। कुनैको के हुन्छ भन्नुहोस् त साना हुन्छन्, यत्रो साना हुन्छन्। कुनै बिरुवाहरूको हामीले पातहरू, डाँठहरू, हाँगा भनेर छुट्याउन सक्छौँ भने कुनै बिरुवाहरूको हामीले छुट्याउन सक्दैनौँ। यो हाँगा भनेको कहाँ छ यो बिरुवाको हैन, डाँठ कहाँ होला, जरा कहाँ छ होला भनेर हामीले छुट्याउन सक्दैनौँ है त। त्यस्तै हाम्रो वरपर भएका बिरुवाहरू के के तपाईँले देख्नुभएको छ ल भन्नुहोस् त। पक्कै पनि तपाईँले च्याउहरू देख्नुभएको छ, सल्लाहहरू देख्नुभएको छ हैन, धुपी सल्लो देख्नुभएको होला, आँपहरू, पिपलहरू, बरहरू हैन, धेरै तपाईँहरूले के देख्नुभएको छ त? बिरुवाहरू देख्नुभएको छ होला है त। त्यस्तै दुबो, तोरी, केराउ, कपास, गुलाब, अनार हैन, त्यस्तै नीलकाँडाहरू हैन, जिउरे फुलहरू, यस्ता विभिन्न प्रकारका गहुँ, मकै, धानहरू हैन, सागपातहरू, तरकारीहरू देख्नुभएको छ होला। र कतिपय यस्ता बिरुवाहरू पनि देख्नुभएको छ, काँडा भएका बिरुवाहरू पनि तपाईँले देख्नुभएको छ। सिउँडी भनेर तपाईँले सुन्नु पनि भएको छ होला। हो, त्यो सिउँडीलाई हामीले के भन्छौँ भन्नुहोस् त? काँडा भन्छौँ है त। त्यो सिउँडीलाई हामीले के भन्छौँ? काँडा भन्छौँ। त्यो सिउँडीको पात हुन्छ नि, त्यो पातमा के हुन्छ? काँडाहरू उम्रेको हामीले देखेका छौँ है त। र यसरी हामीले के गर्यौँ त? विभिन्न प्रकारका बिरुवाहरू देख्यौँ। र हामीले यस पाठमा के गर्छौँ त? ती बिरुवाहरू हामीले चिन्न त सक्छौँ हैन। अब हामीले यो बिरुवाहरूलाई तीन भागमा बाँडेका छौँ कि फेरि कसरी बाँडेका छौँ भनेर एउटा झारपात भन्छौँ, एउटा झारपात भनेर हामीले के गर्छौँ? बाँडेका छौँ, एउटा समूह बनाएका छौँ। अब त्यहाँ के हुन्छ? यो सागपात, तरकारीहरू, धान, मकैहरू हुन्छ नि, यो 6 महिना जति फल्ने, मौसममा अनुसार फल्नेलाई हामीले झारपात भन्छौँ भनेर अहिले पढ्नेछौँ। त्यसै गरी यो बुट्यान भन्छ र पढ्छौँ हामीले। त्यो बुट्यान भनेको के हो त? एक वर्षभन्दा अलिक बढीसम्म बाँच्ने बिरुवाहरूलाई बुट्यान भन्छौँ। अब जस्तै के हुनसक्छ? अनार, गुलाबहरू, कपासका बोटहरू, यस्ता आदि इत्यादिहरू हुनसक्छ। त्यस्तै अर्को हामीले के भनेर समूह छुट्याएका छौँ त? रुख भनेर छुट्याएका छौँ। अब रुखहरू कस्तो हुन्छ त? ठुलो ठुलो हुन्छ। तपाईँले देख्नुभएको छ होला आँपको, पिपलको हैन, बरहरूको हैन, सल्लोहरूको, तिनीहरू के हुन् त? रुखहरू हुन्। त्यसका के हुन्छन् भन्नुहोस् त? त्यसका काण्डहरू के हुन्छन्? ठुलो ठुलो हुन्छ हैन, हाँगाहरू बिगाहरू छुट्टिएको हुन्छ है त, लहराहरू हुन्छ। हो, तिनलाई हामीले के भन्छौँ? रुख भनेर हामीले यसरी बाँडेका छौँ है त। तिनवटा समूहमा बाँडेका छौँ है। जमिनमा पाइने बिरुवाहरूलाई हामीले तिनवटा समूहमा बाँडेका छौँ। के केमा? झारपात, त्यस्तै अर्को के? बुट्यान र अर्को रुख भनेर हामीले बाँडेका छौँ। र तिनीहरूको हामीले लक्षणहरू अब हामी यहाँ पढ्नेछौँ है त। ल भाइ बहिनीहरू, अब हामी पाठ पढ्न सुरु गरौँ है। ल, अब तपाईँको पाठमा के के लेखेका रहेछन्, मैले भनेका कुराहरू मिलेका छन् कि छैनन् भनेर तपाईँले अब चेक गर्नु पर्यो है। ल सबैजनाले पढ्नुहोस् त, यहाँ के लेखेको छ? हो, यहाँ के लेखेको छ? बिरुवाहरू हाम्रो वरिपरि जहाँ तहीँ पाइन्छ। खेत, बारी, पहाड, मैदान, बाटोको छेउछाउमा विभिन्न किसिमका बिरुवाहरू हुन्छन्। तिम्रो घर वरपरका बिरुवाहरू अवलोकन गर। तिमीले विभिन्न किसिमका बिरुवाहरू देख्नेछौ। जमिनमा पाइने बिरुवाहरूलाई स्थलीय बिरुवा भनिन्छ भनेको छ। अब हामीले बुझ्नु पर्यो यहाँ के लेखेको छ त? हाम्रो वरिपरि विभिन्न के पाइन्छ? प्रकारका बिरुवाहरू पाइन्छ हैन, हामीले देखेका पनि छौँ। त्यस्तै जमिनमा पाइने बिरुवालाई के भन्ने रहेछ त? स्थलीय। के भनिने रहेछ? स्थलीय बिरुवा भनिने रहेछ, अथवा जमिनमा पाइने बिरुवा पनि भन्न सकिन्छ है त। स्थलीय भनेको के? जमिन भनेको है त। जमिनमा उम्रिने जनावर हो, जनावर कि बिरुवा? जमिनमा उम्रिने बिरुवा भनिन्छ भनेको है त, स्थलीय भनेको। त्यस्तै हामीले बिरुवाहरू विभिन्न प्रकारका देखेका छौँ, सानो ठुलो भनेको थियौँ। अब हेर्नुहोस् है त, बिरुवाहरू आकार, नाप र बनोट अनुसार धेरै प्रकारका हुन्छन्। प्रायःजसो बिरुवाहरूको आकार, प्रकार र बनोट यसको वरपरको वातावरणमा निर्भर गर्छ भनेको छ। हेर्नुहोस्, अब हामीले अर्को नयाँ कुरा सिक्नेछौँ। के भनेको छ यहाँ? प्रायःजसो बिरुवाहरू कस्तो हुन्छन् त? आकार, प्रकार र बनोट के हुन्छ? बेग्ला बेग्लै हुने रहेछ, विभिन्न भिन्न हुन्छ भनेर हामीले पढ्यौँ। किन हुने रहेछ त? वातावरणको, त्यो बिरुवाको वरिपरिको वातावरणमा पनि निर्भर गर्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। त्यस्तै हिमाली भेगमा पाइने बिरुवाहरू र तराईमा पाइने, पहाडमा पाइने बिरुवाहरू के छन् त? बेग्ला बेग्लै छन्, भिन्न भिन्न छन्। हिमालमा पाइने तराईमा पाइँदैन, तराईमा पाइने बिरुवाहरू हामीले हिमालमा देख्न सक्दैनौँ है त। हो, यही कुरा यहाँ लेखेको छ। त्यस्तै सुक्खा छाया परेको ठाउँ र ओसिलो अथवा पानीमा उम्रने बिरुवाहरूबीच धेरै कुरामा फरक पाइन्छ। हेर्नुहोस्, केमा? सुक्खा छायामा पर्ने, सुक्खा छायामा, त्यस्तै ओसिलो, त्यस्तै पानीमा उम्रने बिरुवाबीच के हुने रहेछ त? धेरै कुराहरू फरक फरक हुने रहेछ, फरक पाउने रहेछौँ। त्यस्तै हिमाल, पहाड, तराई र मरुभूमिमा पाइने बिरुवाहरू पनि फरक फरक हुन्छन् भन्ने कुरा हामीले थाहा पायौँ। हेर्नुहोस्, वातावरणले पनि के गर्यो? बिरुवाहरूलाई फरक फरक बनायो है त। आकार प्रकारमा पनि फरक फरक बनायो भन्ने कुरा हामीले थाहा पायौँ है त। जस्तै हिमालमा भिन्नै किसिमको बिरुवाहरू पाइन्छ, पहाडमा विभिन्न किसिमको, त्यस्तै तराईमा अन्य अरू किसिमका भने मरुभूमिमा पनि बिरुवाहरू पाइने रहेछन्, तर त्यहाँका मरुभूमिमा पाइने बिरुवाहरू फरक हुन्छन् है त। अहिले हामी पढ्दै पढ्दै बुझ्नेछौँ मरुभूमिमा कस्ता कस्ता बिरुवाहरू पाइने रहेछन् हिमाल, पहाड, तराईमा भन्ने कुराहरू अब हामी पढ्छौँ है। ल हेर्नुहोस्, यहाँ तपाईँलाई भनेको रहेछ, यहाँ के लेखेको छ मलाई भन्नुहोस् त, पढेर सुनाउनुहोस्। हो, यहाँ लेखेको छ उनिउ र च्याउका बिरुवाहरू ओसिलो र छहारीमा उम्रिन्छन्। हेर्नुहोस्, उनिउ र च्याउका बिरुवाहरू कहाँ कस्तो ठाउँमा उम्रिने रहेछन्? ओसिलो र छहारीमा उम्रन्छन् भनेको छ। तपाईँहरूले च्याउ खेती गरेको देख्नुभएको छ कि छैन भन्नुहोस् है त। पक्कै पनि देख्नुभएको छ होला। आफ्नो गाउँठाउँमा च्याउ खेती कसैले गरेको छ भने गएर हेर्न सक्नुहुन्छ है त। कस्तो ठाउँमा हुन्छ? ओसिलो र छहारीमा उम्रन्छ। हेर्नुहोस् है, च्याउ खेती पनि के गर्नु पर्यो? पानी हालिराख्नुपर्छ, त्यसलाई चिसो बनाउनु पर्छ भनेको ओसिलो भनेको। त्यस्तै छहारीमा उम्रिन्छ है त। घाम नलाग्ने ठाउँमा, घाम नलाग्ने ठाउँ र चिसो ठाउँमा के हुन्छ? च्याउ र उनिउ भन्ने बिरुवाहरू उम्रिने रहेछन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। यिनीहरूलाई पानी र घाम बढी चाहिँदैन। हेर्नुहोस्, यिनीहरूलाई पानी पनि धेरै चाहिँदैन, घाम पनि चाहिँदैन। सल्ला, धुपी जस्ता बिरुवाहरू चिसो हावापानीमा मात्र उम्रन्छन्। हेर्नुहोस्, के? सल्ला, धुपी जस्ता बिरुवाहरू, रुखहरू कहाँ पाइने रहेछ? चिसो हावापानीमा पाइने रहेछ भनेको कहाँ? सल्ला धुपीहरू कहाँ उम्रिने रहेछन् त? हिमालमा पाइने रहेछन्। त्यस्तै यी रुखहरू कस्ता हुन्छन्? अग्ला र कडा हुन्छन्। हेर्नुहोस्, यो धुपी होइन, त्यस्तै सल्लाहहरू के हुन्छ? चिसो पानीमा पाइने रहेछ, चिसो हावापानीमा प्रायः जसो हिमाली भेगहरूमा पाइन्छ होइन। यिनीहरू के हुने रहेछ त? अग्ला अग्ला र कडा बलियो हुने रहेछ भनेको है त। अग्ला र कडा हुने रहेछ। यिनका पात फराकिलो नभई सियो जस्तै तिखा हुन्छन्। हेर्नुहोस्, तपाईँले देख्नुभएको छ होला, यो धुपीहरू, यो सल्लाहहरूको पातहरू कस्तो हुन्छ? काँडा जस्तो, हाम्रो सियो हुन्छ नि, हामीले कपडा सिलाउने सुइयो हुन्छ नि, सियो भन्नुहुन्छ हो, त्यस्तै के हुन्छ? तिखो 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 हुन्छ है त। के पातहरू, यसका पातहरू कस्ता हुन्छन्? तिखो तिखो हुने रहेछन्। तपाईँहरूलाई पनि थाहा छ होला है त। तपाईँहरू गाउँघरमा बस्नुहुन्छ होला, अनि गाउँघरमा के हुन्छ? जङ्गलतिर जानुहुन्छ होला बाख्रा चराउन, गाई चराउन। त्यहाँ तपाईँले सल्लाहहरू, धुपीहरू देख्नुहुन्छ। तिनीहरूको पात के हुन्छ त? अरू बिरुवाको पात कस्तो हुन्छ? फराकिलो हुन्छ, प्याक्क परेको होइन। जस्तै सालको पातको टपरी हामीले फुट्न सक्छौँ होइन, त्यसै गरी यो सल्ला र धुपीको पातको हामीले फुट्न सक्छौँ त? सक्दैनौँ। यो त मसिनो हुन्छ, लामो लामो हुन्छ, तिखो तिखो हुन्छ है। त्यस्तै यहाँ तपाईँलाई दिएको छ आँप, पिपल, बर आदिका रुख र बिरुवाहरू अग्ला र हाँगिएका हुन्छन्। हेर्नुहोस् के हुने रहेछ, यो आँप, बर, पिपलहरूको रुखहरू कस्तो हुने रहेछ? अग्लो हुने रहेछ, तर हाँगिएका भनेको हाँगा बिगा पनि हुन्छ भनेको है त। यताउता हाँगाहरू गएको हुन्छ, स्याट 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 हाँगै हाँगा हुन्छ भनेको है त। त्यस्तै जाडो मौसममा यी बिरुवाहरूका पात झर्छन्। हेर्नुहोस् यो सल्ला, धुपी होइन, आँप, बर, पिपलका के हुने रहेछ त? जाडो मौसम, जाडो भएपछि के हुने रहेछ? पातहरू झर्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है। यहाँसम्म तपाईँहरूले के बुझ्नुभयो ल भन्नुहोस्। हो, जमिनमा पाइने बिरुवाहरूलाई स्थलीय बिरुवा भनिन्छ हैन। त्यस्तै बिरुवाहरूको आकार प्रकारहरू भिन्न भिन्न हुने रहेछ। कसरी? वातावरणको कारणले पनि बिरुवाहरूको के हुने रहेछ त? आकार विकार हैन, उचाइहरू होचाइहरू भिन्न भिन्न हुने रहेछ भनेर थाहा पायौँ है। त्यस्तै उनिउ र च्याउहरू के हुने रहेछ? ओसिलो ठाउँमा र छहारीमा उम्रिन्छ भन्ने थाहा पायौँ। त्यस्तै धुपी र सल्लाहहरू यिनीहरू के गर्छन् त? चिसो हावापानीमा उम्रिने रहेछन्। यसका पातहरू सिंह जस्तै तिखा हुन्छन् भनेर बुझ्यौँ। त्यस्तै आँप बर पिपलहरू अग्ला हुन्छन् हैन, अग्लो त हुन्छ तर के हुन्छ, हाँगा बिगाहरू धेरै हुने रहेछन् भन्ने कुराहरू थाहा पायौँ। र त्यसै गरी जाडो मौसममा यिनीहरूको के हुन्छ, पातहरू झर्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ है त। त्यसै गरी भाइ बहिनीहरू हामी अर्को पानामा गइसकेका छौँ। हेर्नुहोस्, सुक्खा र गर्मी ठाउँमा पाइने बिरुवाका काण्ड। हेर्नुहोस्, काण्ड भनेको के हो? डाँठ भनेको थिएँ नि मैले, हो है। सुक्खा र गर्मी ठाउँमा पाइने बिरुवाका काण्ड साना र बाक्ला हुन्छन्। हेर्नुहोस् कस्तो, एकदम गर्मी ठाउँमा, मरुभूमि जस्तामा पाइने ठाउँमा, पानी नहुने ठाउँमा उम्रने भनेको है त। सुक्खा भनेको के हो? पानी नहुने ठाउँमा, पानी नभएको ठाउँमा। गर्मी भनेको पनि थाहा छ, धेरै गर्मी, पानी नपर्ने ठाउँ हो, जसलाई हामीले मरुभूमि भन्छौँ है त। मरुभूमिमा कस्ता बिरुवाहरू पाइने रहेछन् त? काण्ड साना भएका बाक्ला हुन्छन्, काण्डहरू साना हुने र बाक्ला हुने रहेछन्। सिउँडी जस्तै हेर्नुहोस् यहाँ चित्रमा तपाईँले अघि मैले भनेको थिएँ सिउँडीको पातमा के हुन्छ त? काँडाहरू उम्रिन्छ भनेको थिएँ, त्यस्तै यहाँ पनि लेखेको छ होला। सिउँडी जस्ता कुनै कुनै बिरुवाहरूका पातहरूमा काँडा परिणत भएका हुन्छन्। हेर्नुहोस्, पातहरू काँडामा परिणत भएका हुन्छन्। हेर्नुहोस् के हुने रहेछ त? हामीले यत्रो देख्छौँ नि, यिनीहरू के हो? यो भनेको काण्ड हो। के हो भाइ बहिनीहरू भन्नुहोस्? काण्ड भन्छ है त, काण्ड भन्छ, यसलाई हामीले काण्ड भन्छौँ। र यस्ता यो सिउँडी जस्ता होइन, त्यस्तै सुक्खा गर्मीमा रहने ठाउँमा पाइने यिनी के बिरुवाहरूको काण्ड साना हुने रहेछन् र बाक्ला हुने रहेछन्। र उनीहरूको पात नभएर के हुने रहेछ त? काँडामा परिणत हुने रहेछ। उनीहरूको पात भनेको के रहेछ? काँडा रहेछ है। यहाँ तिखा तिखा यिनी काँडाहरू छन् नि, यिनीहरू के हुन् त? पात हुन्। के को? सिउँडीका पातहरू हुन् भनेर हामीले बुझेका छौँ है त। यस्ता बिरुवाहरूले के गर्छन् त? यो सुक्खा गर्मीमा पाइने बिरुवाहरूले के गर्छन्? पानी कम खर्च गर्छन् रे। हेर्नुहोस्, पानी कम खर्च गर्छन्। यसले के गर्छ त? यो काँडाले के गर्छ? पानी कम खर्च गर्छ र बिरुवालाई बचाउँछ भनेर लेखेको छ। अब हामीले के थाहा पायौँ त? गर्मी ठाउँमा पाइने बिरुवाहरू जस्तै सिउँडीको के हुने रहेछ त? पातहरू नभएर काँडाहरू हुने रहेछ। किन काँडा हुने रहेछ त? किनभने काँडाहरूले त थोरै पानी प्रयोग गर्ने रहेछ, खर्च गर्ने रहेछ, कम खर्च गर्ने रहेछ र के गर्ने रहेछ त? आफ्नो बिरुवालाई बचाउन मद्दत गर्ने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ है। सजिलो छ, त्यति गाह्रो छैन है, हामीले सोचेको जस्तो गाह्रो छैन है त भाइ बहिनीहरू। यहाँसम्म तपाईँहरूले बुझ्नुभएको छ कि छैन भन्नुहोस् है। र यदि बुझ्नुभएको छैन भने प्लिज कृपया तपाईँहरूले के गर्नु पर्यो? प्रश्नहरू सोध्नुपर्ने हुन्छ है। प्रश्नहरू सोध्ने बानी बसाल्नु होला। नजानेको कुरालाई तपाईँले खुलेर ढुक्कसँग सोध्न सक्नुहुनेछ। हामी तपाईँले सोधेका प्रश्नहरूको उत्तर हामी दिने प्रयास गर्छौँ है त। र त्यसै गरी भाइ बहिनीहरू अब हामी अगाडि बढौँ। गाडी गुडिसक्यो है, मैले मोटरसाइकल चलाइसकेँ, तपाईँहरू बस्नुहोस्, अब पछाडि बस्नुहोस्। ल हेर्नुहोस्, ल अब पढौँ है त। बिरुवाहरूलाई तिनीहरूको बनोट अनुसार झारपात, हेर्नुहोस् मैले भनेको थिएँ नि, बिरुवाहरूलाई हामीले तीन वर्गमा बाँडेका छौँ, तिनवटा समूहमा छुट्याएका छौँ भनेको थिएँ। के के? झारपात, बुट्यान र रुख भनेर। अब यहीँ लेखेको छ हेर्नुहोस्, बिरुवाहरूलाई तिनीहरूको बनोट अनुसार तीन भागमा कमा झारपात, बुट्यान र रुख गरी तीन वर्गमा छुट्याएका हुन्छन् भन्ने कुरा हामीले पहिला पनि पढिसकेका छौँ भनेर लेखेको छ। हामीले अगाडि पनि पढिसकेका छौँ सानो कक्षामा। के भनेर थाहा पाएका छौँ त? हामीले बिरुवाहरूलाई तिनवटा वर्गमा अथवा तिनवटा समूहमा बाँडेका छौँ, जस्तै के के? झारपात, बुट्यान र रुख भनेर हामीले बाँडिसकेका छौँ है। यो कुरा हामीले बुझ्नुपर्छ। अहिले हामीले यही झारपात, बुट्यान र रुखको बारेमा धेरै चर्चाहरू गर्छौँ है त। यिनीहरूको हामीले के गर्छौँ? लक्षणहरू हामी पढ्नेछौँ है त। त्यस्तै यहाँ लेखेको छ, तिनीहरूमध्ये पनि कुनै फुल फुल्ने र हेर्नुहोस् तिनवटामा त हामीले बाँड्यौँ, तीमध्ये पनि कुनै फुलहरू फुल्ने रहेछ, कुनै कुनै बिरुवाहरूमा फुल फुल्ने रहेछ र कुनैमा फुल नफुल्ने रहेछ।
के तिमीहरूले फुल फुल्ने र नफुल्ने केही बिरुवाका नाम भन्न सक्छौ भनेको छ। ल अब तपाईँहरूले भन्नुहोस्, फुल फुल्ने र फुल नफुल्ने बिरुवाहरूको नाम भन्नुहोस् त। हो, उनिउँ, च्याउ, झ्याउ हैन, ल्याउ भनेर यसरी भन्न सक्नुहुन्छ। यिनीहरू के हुन् त? उनिउँ च्याउमा के हुन्छ? फुलहरू फुल्दैन भने अरू बिरुवामा फुलहरू फुल्छ। जस्तै फुल फुल्ने बिरुवामा के लाग्छ? फल लाग्छ भनेर हामीले अगाडिको पाठमा पढेको होइन त? पढेको हो नि, के भुल्नुभयो? त्यस्तै अब फल लाग्ने भन्नुहोस्, आँप, केरा, सुन्तला हैन। त्यस्तै फुलहरू पनि के भयो त? फुल फुल्ने के भयो भन्नुहोस् त? बिरुवाहरू भयो है। यसरी हामीले फुल फुल्ने र फुल नफुल्ने बिरुवाहरूको उदाहरणहरू दिइसकेका छौँ। भाइ बहिनीहरूले यहाँसम्म बुझिसक्नु भएको छ। अब हामी यो झारपात, बुट्यान र रुखको बारेमा पढ्न थाल्नेछौँ है त। ल अब सबैजनाले ध्यान दिनु होला। यहाँ हेर्नुहोस्, यो झारपात लेखेको छ, झारपात। अब झारपात भन्दाखेरि तपाईँले के सोच्नुहुन्छ? ए सबैभन्दा साना साना होलान् हैन, यिनीहरूको जरा पनि सानो हुन्छ, थोरै हुन्छ, उखाल्न सकिन्छ हैन, डाँठहरू पनि कमलो हुन्छ, पड्याक्क भाँच्न सकिन्छ भन्ने कुराहरू तपाईँले बुझ्नुभएको छ होला है त। हो, तपाईँहरूले बुझेको कुरा सही हो, हामीले अब पढ्न थालेको त्यही कुरा हो है त। झारपात त छ, नामै झारपात छ भनेपछि यिनीहरू के हुन्छन्? थोरै वर्ष बाँच्छ होला हैन। त्यस्तै के हुन्छ? यिनीहरूको डाँठहरू के हुन्छ अथवा काण्डहरू के हुन्छ भन्नुहोस् त? धेरै नै कमलो हुन्छ हैन, पिटिक्क भाँच्न सकिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। ल यो झारपातलाई हामीले अङ्ग्रेजीमा हर्ब्स भन्छौँ है त, HERBS herbs, herbs भन्छौँ। झारपातलाई इङ्ग्लिसमा हर्ब्स भन्छ है। अब यो झारपातको बारेमा पढौँ। ल, झारपातहरू प्राय जसो ससाना हुन्छन्, साना हुन्छन् रे। मैले भर्खर भनेको थिएँ झारपातहरू कस्ता हुन्छन्? एकदम साना हुन्छन् रे है। यिनीहरूको डाँठ पनि ज्यादै कमलो किसिमका हुन्छन्। हेर्नुहोस्, यस्ता डाँठहरूलाई सजिलै भाँच्न सकिन्छ। ल हेर्नुहोस् त, ठ्याक्कै के हुने रहेछ? यो झारपातहरू एकदम साना हुने रहेछन् हैन। त्यस्तै यिनीहरूको डाँठहरू पनि ज्यादै नै निकै नै कमलो हुने रहेछ, कमलो किसिमका हुने रहेछ। र यिनीहरूलाई हामीले के गर्ने रहेछौँ त? सजिलैसँग उखेल्न हैन, त्यस्तै भाँच्न सक्ने रहेछौँ। यी बोट बिरुवाहरूमा जरा जमिनको सतहबाट केही तल मात्र पुग्छन् भनेको छ। हेर्नुहोस्, यिनीहरूको जरा त्यति धेरै ठुलो हुँदैन है त, अलिकति मात्र तल पुगिरहेको हुन्छ है त। हामीले सजिलै उखेल्न सक्छौँ है, भाँच्न सक्छौँ है त। यिनीहरूको जरा तलसम्म गाडिएको हुँदैन है त। त्यस्तै भाइ बहिनीहरू, तपाईँहरूले रुखलाई उखेल्न सक्नुहुन्छ त? सक्नुहुन्न। किन? किनभने त्यसको जराहरू भित्रभित्रसम्म तल तलसम्म पुगेको हुन्छ है त। त्यस्तै त्यसको डाँठहरू ठुलो हुन्छ है, भाँच्न पनि गाह्रो हुन्छ। त्यस्तै यो झारपातको के हुने रहेछ त? केही मात्रामा अलिअलि अलिअलि मात्र कहाँ जाने रहेछ? जमिनको सतहबाट केही तल मात्र हुने रहेछ है त यसका जराहरू। त्यसैले यसलाई हामीले के भन्छौँ? सजिलै उखेल्न सक्छौँ भनेर थाहा पायौँ। त्यसैले यी कमजोर हुन्छन्। हेर्नुहोस्, जराहरू केही तल मात्र पुगेका हुन्छन्, यिनीहरू कमजोर हुने रहेछन्। यस्ता बिरुवाहरू धेरैजसो एक मौसमको, हेर्नुहोस् मौसम अनुसार एक मौसम मात्र बाँच्ने रहेछन् है। अब मौसमी बिरुवाहरू के के हुन् तपाईँलाई थाहा छ? के के हुन्? धान, मकै, गहुँ हैन, सागपात, तरकारीहरू, सानसाना फुलहरू, घाँसहरू, झारपातहरू के हुन् त? के हुन् भन्नुहोस् त? यो झारपात वर्गमा पर्ने बिरुवाहरू हुन् है त। यिनीहरू के हुन् त? मौसमी बिरुवाहरू हुन् है त। अब यो झारपातमा के पर्ने रहेछ त? मौसमी बिरुवाहरू पर्ने रहेछ। अब मौसमी भनेको के हो त? एक मौसम मात्र फल्ने, बढीमा बढी 6 महिना फल्ने है त। यस्ता बिरुवाहरूलाई हामीले के भन्ने रहेछौँ? झारपात भन्ने रहेछौँ भन्ने कुरा हामीले बुझिसकेका छौँ है त। त्यस्तै यहाँ लेखेको छ, हामीले खाने गरेको धान, तपाईँले धान पनि देख्नुभएको छ, मकै, गहुँका बोट, सागपात, तरकारीहरू, ससाना फुलका बोटहरू र घाँसहरू के हुन् त? झारपात वर्गमा पर्दछन् भनेर यहाँ लेखेको छ। ल अब तपाईँले बुझ्नु पर्यो झारपात भनेको के रहेछ? झारपात भनेको एकदम साना साना बिरुवाहरू हुने रहेछन् हैन। यिनीहरूको डाँठ के हुने रहेछ त? एकदम ज्यादै नै के हुने रहेछ?
कमलो किसिमका हुने रहेछन्। यी झारपातहरूलाई हामीले सजिलैसँग भाँच्न र उखल्न सक्छौँ है त। यिनीहरूको जरा पनि के जमिनको सतहबाट अलिअलि केही तल मात्र पुग्ने रहेछन् हैन। यिनीहरू निकै नै कमजोर हुने रहेछन्। त्यसै गरी हामीले के थाहा पायौँ त अर्को कुरा, मौसमी बिरुवाहरू के रहेछन्? झारपातमा पर्ने रहेछ। मौसमी बिरुवा र के फुलका बोटहरू र त्यसको साथसाथै घाँसहरू के हुने रहेछ त? यो झारपातको वर्गमा अथवा समूहमा पर्ने रहेछ भनेर हामीले थाहा पाइसक्यौँ है त। र हामीले देखेका पनि छौँ मौसमी बिरुवाहरू भनेको धान, मकै हैन, सागपात, तरकारीहरू हुन् है त। थोरै समय मात्र बाँच्ने छन् भन्ने कुरा पनि हामीले थाहा पायौँ है त। यिनीहरू कति थोरै समय मात्र बाँच्न सक्ने रहेछन् है। झारपातहरू जम्मा थोरै समय बाँच्छ, बढीमा बढी 6 महिना, एक वर्ष पनि बाँच्दैन, बढीमा बढी 6 महिना, बुझ्नुहोस् है त। ल, यसरी हामीले झारपातको बारेमा पढिसकेका छौँ। तपाईँले यहाँ तल केही उदाहरणहरू दिएको छ। दुबो भनेको छ, दुबो त हाम्रो घरको बाहिर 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 हुन्छ है त। त्यस्तै तोरी धेरै बाँचेको देख्नुभएको छ? आहा, देख्नुभएको छैन। वर्षमा एकचोटि देख्नुहुन्छ होला, त्यो पनि के दसैँ तिहारको बेलामा है। त्यस्तै केराउ पनि एकैचोटि फल्छ हैन, घरमा रोप्नु भएको होला, 4-5 महिना 3-4 महिनामा यसलाई उखलेर फाल्नुहुन्छ होला है त। र यस्ता यी बिरुवाहरूबाट हामीले दाउरा पनि पाउँदैनौँ है, त्यही भएर यिनीहरूलाई झारपात भनेको है त। आगो लगाइदियो सक्यो, त्यही भएर यिनीहरूलाई झारपात भनेको हो भाइ बहिनीहरू। र यसरी हामीले के बुझ्यौँ त? झारपातको बारेमा पढिसकेका छौँ। अब हामी बुट्यानको बारेमा पढौँ है। ल, अब यो बुट्यान भनेको के होला? अब यो तपाईँहरूले भन्नुपर्छ है त। के हो बुट्यान भनेको? ल भन्नुहोस्। ल भाइ बहिनीहरू, बुट्यान भनेको के हो त? यो बुट्यान भनेको के हो भन्दाखेरि झारपातभन्दा अलि बढी बाँच्ने, झारपातभन्दा अलिकति बलियो हुने हैन, झाङहरू हुने है त, त्यस्तै हाँगाहरू पनि हुने, यस्तोलाई हामीले के भन्छौँ? बुट्यान भन्छौँ है त। अलि धेरै बाँच्न सक्छ एक वर्ष जति। यिनीहरूको काण्डहरू पनि अलि धेरै हुन्छ, डाँठहरू अलि ठुला हुन्छन् हैन, झारपातभन्दा अलिकति बलियाहरू हुन्छन् र झारपातको यो के जराहरू अलिकति तलसम्म गएका हुन्छ भने यसका जराहरू अलि भित्रसम्म गएका हुन्छन्, यसलाई अलि उचाल्न अलि गाह्रो पर्छ है। यस्तै यस्तै कुरा यो बुट्यानमा पढ्छौँ है त। यसलाई हामीले के भन्छौँ? श्रब्स भन्छौँ, SHRUBS, shrubs भन्छ है त, इङ्ग्लिसमा श्रब्स भन्छ है। ल हेर्नुहोस्, यहाँ के लेखेको छ बुट्यानमा, सबैजनाले पढ्नुहोस् त, पढ्नुहोस् है। ल पढेको खै त, पढ्नु पर्यो नि है, पढेपछि मात्र बुझिन्छ के, पढ्नु हुँदैन अनि बुझ्न खोजेर गाह्रो पर्छ है त। ल सबैजनाले पढ्नुहोस्। ल हेर्नुहोस्, यहाँ छ बुट्यानहरू झारपातभन्दा ठुला हुन्छन्। हेर्नुहोस्, मैले भनेको जस्तै के हुने रहेछन् त? झारपातहरूभन्दा ठुला हुन्छन्। झारपातहरू साना साना हुन्छन् भनेर पढेका थियौँ। बुट्यानहरू कस्तो रहेछ? अलि ठुलो हुने रहेछ, अलि झुम्म परेका हुन्छन् है त। अब यहाँ लेखेको छ यिनीहरूका काण्ड झारपातको भन्दा बलिया र बलिया हुन्छन्। हेर्नुहोस्, बलिया र दह्रो हुन्छ भनेको है त। यो बुट्यानको काण्ड भनेको के हो? डाँठ। डाँठहरू के हुन्छ त? झारपातको भन्दा अलि बलियो र के हुन्छ? अलि दरिलो हुन्छ है त, अलि ठुलो हुन्छ भनेको है। यिनीहरूमा ससाना धेरै हाँगाहरू हुन्छन्। हेर्नुहोस्, बुट्यानहरूमा के हुने रहेछ? हाँगाहरू हुने रहेछ। मैले भनेको थिएँ नि, हाँगाहरू हुन्छ, तपाईँहरूलाई थाहा छ। अब तपाईँहरूले थाहा पाइसक्नुभयो, हाँगा बिगा भएका अलि साना साना रुख पनि नै, त्यसलाई रुख पनि भन्न मिल्दैन, यस्ता त बुट्यानहरू हुने रहेछ। जस्तै के होला ल भन्नुहोस् त? हो, कपासको बोट झाँगाहरू हुन्छ नि, हाँगा बिगा झुम्म भएको। त्यस्तै अनारको बोट भयो हैन, त्यस्तै नीलकाँडाहरू हुन्छ है त। अब पढ्दै जाउँ। त्यसै गरी त्यसैले यी बोटहरू झ्याम्म, बुट्यानहरू के हुन्छ त? झ्याम्म परेका झाडी खालका देखिन्छन्। अब झाडीहरू भएको हुन्छ नि, साना साना झाडी भएको झुम्म भएको के हुन्छ त? यिनीहरूलाई बुट्यान भन्ने रहेछ भनेर हामीले थाहा पाउनु पर्छ है। जस्तै केरा फलेको देख्नुभएको छ, केराको घारीहरू झ्यामझुम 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 एकै ठाउँबाट 6-7वटा निक्लेको हुन्छ नि, केरा पनि के हो? बुट्यान हो है त, सब्स भन्छ है त। यी बोटका काण्ड त्यति मोटा हुँदैनन् हेर्नुहोस्, र ठुला ठुला रुख जस्ता बलिया पनि हुँदैनन्। हेर्नुहोस्, झारपातभन्दा बलिया हुन्छन् हैन, झारपातभन्दा के हुन्छ, झारपातका डाँठहरूभन्दा अलि ठुला पनि हुन्छन्, तर रुखको जत्रो हुन सक्दैन र रुख जस्ता बलिया हुँदैनन् भन्ने कुरा यहाँ लेखेको छ। तपाईहरूले थाहा पाइसक्नुभयो है। हेर्नुहोस्, मजासँग पढ्नुहोस् न, सजिलो हुन्छ है त। यिनीहरूका जरा जमिनको सतहबाट अलि बढी भित्र पुगेका हुन्छन्, अझ तल पुगेका हुन्छन् है। झारपातका लगभग जमिनको माथि माथि नै हुन्छ हैन। त्यस्तै यो बुट्यानको के हुन्छ, अलि तलसम्म गइरहेका हुने रहेछन् है त। यस्ता बिरुवाहरू एक वर्षभन्दा बढी बाँच्छन्। यिनीहरू कति वर्ष बाँच्ने रहेछन् त? एक वर्षभन्दा बढी बाँच्ने रहेछन्। को? बुट्यानहरू। त्यस्तै झारपातहरू कति वर्ष बाँच्छन् भाइ बहिनीहरू? हो, 6 महिना, बढीमा 6 महिना बाँच्छन् है। एउटा सिजन अनुसार बाँच्छ है त, एउटा मौसममा मात्र देखिन्छन्। जस्तै कपास, जिब्रे फुल, नीलकाँडा, गुलाब आदिका बोटहरू बुट्यान हुन् भनेर यहाँ लेखेको छ है त। के के? कपास, जिब्रे फुल, नीलकाँडा, गुलाब, त्यस्तै केराको झाङहरू, यिनीहरू के हुन् त? बुट्यान हुन्, जसलाई हामीले श्रब्स भन्छौँ है त। त्यस्तै तरकारीहरू के हुन् त? झारपातहरू हुन्, एकैछिन देखिन्छ अनि 3-4 महिना फल्छ, हामीले झ्याराक झुरुक उखल्छौँ, खान्छौँ, फाल्छौँ होइन, सजिलैसँग उखल्न सक्छौँ। त्यस्तै यिनीहरूको बोटमा के हुन्छ? झुम्म परेको हुन्छ है। यिनीहरूको जराहरू अलि तलसम्म पुगेका हुन्छन्, जमिनभित्र पुगेका हुन्छन्, हाँगा बिगाहरू हुन्छ होइन, झुम्म देखिन्छ भन्ने कुरा हामीले यो बुट्यानकोमा पढिसकेका छौँ। अब हामी अर्कोमा जाँदैछौँ है त। ल हेर्नुहोस्, हामी पान्ना पल्टाइसकेका छौँ भाइ बहिनीहरू। अब हामी सुरु गरौँ है त। यहाँ तपाईँलाई रुख भनेर दिएको छ। हामीले झारपातको बारेमा पढ्यौँ होइन, बुट्यानको बारेमा पढ्यौँ र अब हामी रुखको बारेमा पढ्छौँ है त। रुखलाई हामीले के भन्छौँ त? इङ्ग्लिसमा ट्रिज भन्छ है त। ट्रिज, TREE, tree, tree भनेको रुख हो भनेर तपाईँले पढ्नुभएको छ होला सानो सानो कक्षामा, एक कक्षामा है त। र ट्रिज भनेको यहाँ अन्तिममा यस आएको छ। ट्रिज भनेको के हो त? रुखहरू भनेको है त। अब तपाईँहरूले बुझ्नु पर्यो, झारपात भनेको त सबैभन्दा सानो रहेछ हैन। त्यस्तै बुट्यान भनेको के रहेछ? अलि झारपातभन्दा अलि ठुलो हुने रहेछ भनेर बुझ्यौँ हैन। झुम्म परेको हुने रहेछ, हाँगा बिगाहरू हुने रहेछ भनेर बुझ्यौँ बुट्यानमा। अब हामीले के बुझ्नु पर्यो त? यो रुख भनेको के हो त भन्ने कुराहरू हामीले बुझ्नु पर्यो है। ल तपाईँहरूले भन्नुहोस् त, तपाईँहरूको वरिपरि के के रुखहरू देख्नुभएको छ? ल भन्नुहोस्। आँपको, अरू पिपलको, अरू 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 भन्नुहोस्, सल्लोको, सालको हैन, कटमिरो भन्नुहुन्छ, अब धेरै छन् रुखहरू है त। उत्तिस, चिलाउने, कटहर, बर हैन, अरू अरू धेरै छन् है त। भिन्न विभिन्न धेरै किसिमका रुखहरू छन्। हामीले तिनलाई रुख किन भनेको हो त? किनभने तिनीहरू मजबुत हुन्छन् है त, बलिया हुन्छन्, ढल्दैनन्, धेरै वर्षसम्म बाँच्न सक्छन्। त्यही भएर उनीहरूलाई हामीले के भनेका? रुख भनेको हो है। अब हामी यहाँ रुख भनेर त दिएको छ, अब यो रुख भनेर दिएकोमा के के दिएको छ हामी यसो पढौँ है त। अनि हामीले के गर्नु पर्यो त? यसका लक्षणहरू, यसका यो रुखका लक्षणहरू हामीले बुझ्नुपर्ने हुन्छ है त। ल अब सुरु गरौँ। यहाँ तपाईँले लेखेको छ कडा काण्ड। कडा काण्ड भनेको के हो? डाँठ। एकदम यसको डाँठहरू कस्तो हुने रहेछ? कडा हुने रहेछ, मजबुत बलियो हुने रहेछ है। कडा काण्ड भएका ठुला ठुला बिरुवालाई रुख भनिन्छ भनेर यहाँ लेख्यो। कस्तो बिरुवाहरूलाई हामीले रुख भन्ने रहेछ? ठुला ठुला कडा काण्ड भएका बिरुवालाई हामीले रुख भन्छौँ भनेर तपाईँले उत्तर लेख्नुपर्ने हुन्छ है त। ल त्यसै गरी अगाडि बढ्दै जाउँ। यसको काण्ड कडा र बलियो हुन्छ। हेर्नुहोस्, बलियो हुन्छ है त, कडा र बलियो हुन्छ। यसमा के हुन्छ? धेरै हाँगाहरू निस्केका हुन्छन् है त। त्यस्तै बुट्यानमा पनि हाँगाहरू निक्लेका हुन्छन्। कस्ता? साना साना हाँगाहरू निक्लेका हुन्छन्, झुम्म परेको हुन्छ।
त्यस्तै बुटमा के हुन्छ, रुखमा के हुन्छ, धेरै हाँगाहरू निस्केका हुन्छन्। ती हाँगाहरू कस्तो हुन्छ त? फैलिएका हुन्छन् रे है, हाँगाहरू फैलिएका हुने रहेछन् है त। ल त्यसै गरी यसका जरा कहाँ हुन्छ त? जमिनको सतहबाट धेरै तलसम्म पुगेको हुन्छ, जसले गर्दा रुखलाई बलियोसँग अड्याइराख्छन् भनेर लेखेको छ। के हुने रहेछ त? रुखका जराहरू हाम्रो यो पृथ्वीको सतहबाट है त, जमिनको सतहबाट धेरै तलसम्म पुगेको हुने रहेछ। माटोलाई फोर्दै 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 तलसम्म पुगेको हुने रहेछ, जसले गर्दाखेरि के गर्ने रहेछ त? ती जराहरूले रुखलाई बलियोसँग अड्याएर राख्ने रहेछन् भनेर यहाँ लेखेको छ है त। त्यस्तै रुखहरू के धेरै वर्षसम्म बाँच्छन्, हेर्नुहोस् धेरै वर्षसम्म बाँच्छन्। जस्तै कटहर, बर, पिपल, आँप हैन, त्यस्तै अरू अरू भन्नुहोस् त, सल्लो हैन, पिपलहरू भए हैन, त्यस्तै कटुस, त्यस्तै चिलाउने, कटमिरो, बकेना। अब तपाईहरूले धेरै रुखहरू तपाईलाई थाहा छ, तिनीहरू के गर्छन् त? धेरै वर्षसम्म बाँच्ने रहेछन् भनेर हामीले यो रुखको बारेमा पनि पढिसकेका छौँ है त। ल अब हामीले के गर्यौँ, हाम्रो वरिपरि रहेका बिरुवाहरूलाई दुई भागमा बाँड्यौँ। पहिला के, एउटा पानीमा उम्रिने र अर्को जमिनमा उब्जने अथवा उम्रिने। जमिनमा उम्रिनेहरूलाई पनि हामीले के गर्यौँ भन्नुहोस्, फुल फुल्ने र फुल नफुल्ने भनेर यसरी बाँड्यौँ। र अर्को के गर्यौँ त, तीन समूहमा बाँड्यौँ, तिनवटा वर्गमा बाँड्यौँ। के के? झारपात, बोट्यान र रुख भनेर बाँड्यौँ। र झारपातहरू के हुने रहेछ? साना साना हुने रहेछन् हैन, उनीहरूका के हो, डाँठहरू एकदम कोमला हुने रहेछन् हैन, हामीले भाँच्न सक्ने रहेछौँ। उसका जराहरू पनि यही जमिनको सतहबाट अलिअलि तल 2-4 सेन्टिमिटर भनौँ न, ल 10 सेन्टिमिटर तलसम्म जाने रहेछन् भन्ने कुरा हामीले थाहा पायौँ। उनीहरूलाई हामीले सजिलैसँग गोड्न सक्ने रहेछौँ भन्ने थाहा पायौँ। र ती झारपातहरू बढीमा बढी एउटा मौसम अनुसार एउटा मौसमसम्म बाँच्न सक्ने रहेछन्, जस्तै 3 महिना, बढीमा बढी 6 महिना जति बाँच्न सक्ने रहेछन् भनेर थाहा पायौँ है त। र त्यसै गरी हामीले बुट्यानको बारेमा पढ्यौँ हैन। बुट्यानलाई हामीले इङ्ग्लिसमा श्रब्स भन्छौँ। अब बुट्यानहरू के हुने रहेछ त? झारपातभन्दा अलिकति ठुला हुने रहेछन् हैन। यिनीहरूको काण्ड, यिनीहरूको डाँठहरू के हुने रहेछ त? झारपातभन्दा बलियो, रुखभन्दा कमजोर हुने रहेछ भनेर थाहा पायौँ है। यिनीहरूका हाँगाहरू पनि हुने रहेछन्, झुम्म पर्ने रहेछन् है। र त्यसै गरी के त, यिनीहरू रुख जस्ता बलिया त हुँदैनन्, तर झारपातभन्दा बलिया हुन्छन् भनेर थाहा पायौँ। र यिनका जराहरू के त, पृथ्वीको अथवा जमिनको सतहबाट केही तलसम्म जाने रहेछ भनेर हामीले थाहा पाइसकेका छौँ। तपाईँहरूले पनि पढ्नुभयो होइन त? र यसै गरी हामीले के गर्यौँ भन्नुहोस् त भाइ बहिनीहरू, रुखको बारेमा पढ्यौँ। के को? रुखको है, रुखको बारेमा पढ्यौँ होइन त? हो नि। अब हामीले रुखको बारेमा के पढ्यौँ त? ठुला ठुला बिरुवा जसका के डाँठहरू, जसलाई हामीले काण्ड भन्छौँ, काण्डहरू कडा र बलियो हुन्छ, त्यसलाई हामीले के भन्छौँ त? रुख भन्छौँ भनेर पढ्यौँ। यसमा धेरै हाँगाहरू हुन्छन्, ती हाँगाहरू फैलिएका हुन्छन् भनेर पढ्यौँ होइन। यिनका जराहरू तल जमिनको सतहबाट धेरै तलसम्म जान्छ भनेर पढ्यौँ। र जसले गर्दाखेरि के गर्छ त? माटोहरूलाई समातेको कारणले के गर्छ? रुखहरूलाई ढाल्न दिँदैन भनेर पढ्यौँ। त्यस्तै धेरै वर्षसम्म बाँच्छन् भनेर हामीले पढिसकेका छौँ है त। अब हामीले बुझ्नु पर्यो रुखहरूबाट के पाउँछौँ त? हामीले दाउराहरू पाउँछौँ, घाँसहरू पाउँछौँ है। ल यति कुरा हामीले बुझिसकेका छौँ। अब हामी अगाडि पढौँ है त। ल अगाडि पनि केही लेखेको होला यी बिरुवाका विभिन्न भागहरू। अब हामीले के गर्यौँ त? यहाँसम्म के गर्यौँ? बिरुवाको बारेमा पढ्यौँ, बिरुवालाई तीनवटा समूहमा बाँडेका छौँ भनेर पढ्यौँ होइन। अब हामीले के गर्नु पर्यो त? बिरुवामा भएका विभिन्न केहरू भागहरू अब हामीले थाहा पाउनु पर्यो है त, छुट्याउनु पर्यो है। ल अब यहाँ लेखेको छ, फुल नफुल्ने बिरुवाहरू फुल फुल्ने बिरुवाभन्दा साधारण किसिमका हुन्छन्। हेर्नुहोस्, फुल नफुल्ने बिरुवाहरू कस्तो हुन्छन् त? फुल फुल्ने बिरुवाहरूभन्दा साधारण किसिमका हुन्छन्, नर्मल भन्छ नि, अब देख्दाखेरि नै अनौठो लाग्ने कि ए कस्तो राम्रो भन्नुहुन्छ होला होइन। त्यस्तै यहाँ दिएको यो चित्र के को? उन्युको है त। के को? उन्यु भन्छ, तपाईँहरूले थाहा पाउनु पर्ने हुन्छ।
यसलाई उनिउँ भन्छ। यस्तो तपाईँले आफ्नो गाउँघरमा देख्नुभएको होला, खोल्सा खाल्सीमा तपाईँले देख्नुभएको छ यस्तो चित्रलाई है त, यो रुखलाई अथवा यो बिरुवालाई है। तिमीहरूले यहाँ तपाईँलाई पनि सोधेको छ, तिमीहरूले उनिउँको बोट देखेका छौ भनेर सोधेको छ। सबैजनाले देखेको छौँ। यो चित्रमा देखाएको पनि के हो त? उनिउँको के हो? बिरुवा हो है त। ल, कतिपय फुल नफुल्ने बिरुवाहरूको जरा, काण्ड र पात स्पष्टसँग छुट्याउन पनि नसकिने हुन्छ भनेको छ। हेर्नुहोस्, कतिपय बिरुवाहरू यस्तो हुन्छ जसको हामीले के गर्न सक्दैनौँ त? भागहरूलाई छुट्याउन सक्दैनौँ। पात कुन हो, जरा कुन हो, काण्ड कुन हो अथवा डाँठ के हो भनेर हामीले छुट्याउन सक्दैनौँ है त। जस्तै यहाँ तपाईँलाई उनिउँको छुट्याएर देखाएको छ। यो माथिको यो पात रहेछ, यी पात रहेछन् यति। त्यस्तै यहाँनिर हेर्नुहोस् त, यो डन्ठा जस्तो यो कालो कालो ढुस्सो छ नि, यो यसलाई काण्ड भन्ने रहेछ र जराहरू मसिना मसिना हुने रहेछन् भनेर यहाँ तपाईँहरूलाई छुट्याइदिएको छ, छुट्याएको छ, हामीले थाहा पाइसक्यौँ है त। त्यसै गरी अब हामीले अरूलाई पनि छुट्याउनु पर्छ है। ल सिकौँ। अब यहाँ लेखेको छ फुल फुल्ने बिरुवाहरूमा के हुन्छ त? हेर्नुहोस्, फुल फुल्ने बिरुवाहरूमा विकसित जरा, काण्ड र पातहरू हुन्छन्। हेर्नुहोस्, विकसित हुन्छन्। त्यस्तै फुल नफुल्नेमा के हुन्छ? अविकसित, विकसित भएका हुँदैनन्, एकै ठाउँमा हुन्छन्, हामीले राम्रोसँग छुट्याउन सक्दैनौँ। त्यस्तै फुल फुल्ने बिरुवाहरूमा के हुन्छ त? पातहरू, जराहरू, काण्डहरू हैन, त्यस्तै फुलहरू, फलहरू के हुन्छ त? विकसित हुन्छ, छुट्याउन हामीले सक्छौँ भनेको है त। यिनीहरूमा फुल फुल्छन् जसबाट फल र बिउ बन्दछन्। हामीले अगाडि पनि पढेका हौँ, के हुन्छ? फुल फुल्नुपर्छ, फुल फुलेपछि फल लाग्छ, फलभित्र बिउ हुन्छ भनेर पढेका हौँ। त्यही कुरा यहाँ लेखेको छ है त। त्यस्तै बिउबाट नि पछि नयाँ बिरुवा उम्रन्छ। हेर्नुहोस् त, अगाडि माथि पढेको कुरा फेरि यहाँ लेखेको छ। हेर्नुहोस्, तपाईँहरूले भुल्नुहुन्छ कि भनेर यहाँ दिएको है त। बिउबाट के हुन्छ? नयाँ बिरुवा उम्रन्छ, यो त हामीलाई थाहा छ है। त्यस्तै जराले बिरुवालाई अड्याउने र मलजल सोच्ने काम गर्छ। जराले के गर्छ? खाना बनाउँछ भनेर थाहा छैन, बिरुवाहरूले खाना बनाउँछ भन्ने कुरा हामी पढेका हौँ। जराबाट पानी तान्छ भनेर त्यत्रो पढेको हो नि हामीले, होइन त? हो नि, हो। यसले के गर्ने रहेछ? जराले पानी तान्ने काम गर्ने रहेछ, मलजलहरूलाई सोच्ने काम गर्ने रहेछ र बिरुवालाई अड्याउने काम गर्ने रहेछ भन्ने कुरा हामीले हाम्रो दिमागमा राख्नुपर्ने हुन्छ है। ल ठिक छ, बुझिसक्नु भएको छ होला। र यदि बुझ्नु भएको छैन भने के गर्नु पर्यो त? प्रश्न गर्नु पर्यो है। त्यस्तै काण्डले जराबाट सोसिएका वस्तुहरूलाई विभिन्न भागमा पुर्याउने काम गर्छ। काण्डमा नै पात, हाँगा र फल हुन्छन् भनेर लेखेको छ। हेर्नुहोस्, हामीले के बुझ्यौँ त? काण्ड भनेको के हो? डाँठ भनेर हामी अघिदेखि पढिरहेका थियौँ। यो डाँठमा के हुने रहेछ त? हाँगाहरू, पातहरू हैन, त्यसै गरी के हुने रहेछ भन्नुहोस् त? फलहरू फुल्ने रहेछ भनेर हामीले यहाँ थाहा पायौँ। र यहाँ तपाईँलाई यहाँ दिएको चित्र के को हो थाहा छ? यो तोरीको हो है त। के को? तोरीको, तोरी भन्ने बिरुवाको के हो यो भन्नुहोस्? चित्र देखाएको छ। अब हामीले के गर्नु पर्यो त भाइ बहिनीहरू? यसलाई यहाँ तल छुट्याएर देखाएको छ, अब हामीले बुझ्नु पर्यो है त। पात हेर्नुहोस्, यो पात हो, पात त सबैलाई थाहा छ। त्यस्तै फुल हो यो, यहाँ यस्तो देखाएको छ, म यहाँ लेखिदिन्छु फुल भनेर लेख्नुहोस्, तपाईँको पुस्तकमा छुट्याएको छ। त्यस्तै यो फल हो है त, यहाँनिर फल लेख्नुहोस् है, यसलाई मैले कोरेर फल लेखिदिएँ ल। त्यस्तै गरी यो डाँठ रहेछ, डाँठलाई काण्ड भन्छ र जरा के हुन्छ त? जमिनभन्दा तल हुन्छ, यो त थाहा छ हो। यसलाई के भन्छ? जरा भनेर यहाँ देखायो। हेर्नुहोस्, जमिनभन्दा तलको भागलाई हामीले जरा भन्छौँ है। थाहा छ होला नि तपाईँहरू सबैलाई, जरा भन्छ। र यसरी के गर्यौँ त भाइ बहिनीहरू, हामी यो जमिनमा पाइने बिरुवा र तिनका लक्षणहरू हामीले पढिसकेका छौँ। के के पढ्यौँ भन्नुहोस् त? वातावरणले हैन बिरुवाहरूलाई के गर्ने रहेछ त? फरक फरक आकारहरू दिने रहेछ, बनोटहरू पनि फरक फरक हुने रहेछ भनेर थाहा पायौँ। त्यस्तै हिमाली भेगमा पाइने के भन्नुहोस् त? हिमाली भेगमा पाइने बिरुवाहरूको के हुन्छ?
पातहरू सिङ्का जस्तो हुने रहेछन्, सियो जस्तो हुने रहेछ भनेर थाहा पायौँ। त्यसै गरी अर्को कुरा के थाहा पायौँ त? मरुभूमिमा गर्मीमा पाइने बिरुवाहरू के हुने रहेछ त? भन्नुहोस् के हुन्छ? हो, के हुन्छ अरे? काण्डहरू के हुन्छ? छोटो हुन्छ, मोटो हुन्छ र उनीहरूको के हुन्छ? पातहरू के भएका हुन्छन् त? काँडा बनेर निक्लिएका हुन्छन् भनेर हामीले थाहा पायौँ। ती काँडाले पानीहरू कम खर्च गर्छ र आफ्नो बिरुवालाई बचाउने काम गर्छ भनेर थाहा पायौँ। त्यसै गरी हामीले तीन वर्गमा रुखहरूलाई विभाजित गऱ्यौँ हैन, छुट्यायौँ, तीनवटा समूह बनायौँ, झारपात, बुट्यान र रुख भनेर। यो पनि हामीले पढिसकेका छौँ। तपाईँहरूले धेरै कुराहरू आज यस भिडियोमा सिकिसक्नु भएको छ भाइ बहिनीहरू। अब हामी ढिला नगरिकन क्रियाकलापतिर जाउँ है त। ल, सबैजनाले क्रियाकलाप गर्ने प्रयास गरौँ है। के के भनेको छ म तपाईँलाई सिकाउँछु, तपाईँहरूले लेख्नुपर्ने हुन्छ। क्रियाकलाप भनेको त तपाईँको काम हो है। ल हेर्नुहोस्, यहाँ छ के सोधेको छ, तिम्रो घर वरपर के कस्ता बिरुवाहरू पाइन्छन्? आफूले हेरेर र आफूभन्दा जान्ने मान्छेहरूसँग सोधेर सूची बनाएर लेख्नुहोस् अथवा सूची तयार पार्नुहोस् भनेर तपाईँलाई प्रश्न गरेको छ। ती बिरुवालाई झारपात, बुट्यान र रुखमा वर्गीकरण पनि गर्नुहोस् भनेको छ। एउटा झारपातको गराउनु पर्यो, बुट्यानको गराउनु पर्यो, रुखको वर्गीकरण गराएर तालिका बनाउनु पर्यो। अनि तपाईँले आफ्नो घरको वरिपरि पाइने के गर्नु पर्यो त भाइ बहिनीहरू? बिरुवाको नाम लेख्नु पर्यो। त्यस्तै तपाईँको घरमा के हुन्छ? तरकारीहरू फल्छ, धान, मकै, गहुँ हैन, यो त सबैकोमा फल्छ, जौँहरू फल्छ, केराहरू पनि देख्नुभएको छ हैन, गुलाबको फुलहरू पनि देख्नुभएको छ होला है त। हो, यस्ता यिनी त्यस्तै आँपहरूको रुख, पिपलहरू हुन्छ, ठुल्ठुला रुखहरू हुन सक्छन् हैन, सल्लोहरू, सालहरू, कटुस, उत्तिस हैन, चिलाउने हैन, कटमिरो भन्नुहुन्छ, जियोट भन्नुहुन्छ। अब यस्ता यस्ता धेरै रुखहरू छन्। अब तपाईँहरूले के गर्नु पर्यो त? हामीले आज के गर्यौँ भन्नुहोस् त? हामीले रुखहरूलाई कसरी वर्गीकरण गर्न सक्छौँ भन्ने कुराहरू हामीले थाहा पायौँ। तीन भागमा छुट्याउने कुरा पनि हामीले थाहा पाइसकेका छौँ। यो तपाईँले के गर्नु पर्यो त? आफ्नो बुवा, मम्मी, दाई, दिदीहरूलाई सोधेर वर्गीकरण गर्नुपर्ने हुन्छ। आज हामीले धेरै कुरा सिकिसकेका छौँ, त्यही आधारमा यो गर्नुहोला है। त्यसै गरी दुईमा छ, के भनेको छ? पात चिन्ने खेल भनेको छ। हेर्नुहोस्, अब हामीले खेल खेल्नु पर्यो। अब कसरी हो खेलौँ है त। यहाँ कसरी भनेको छ त्यही अनुसार सिकौँ है। यहाँ लेखेको छ, साथीहरू मिलेर दुई समूहमा बस्ने। तपाईँहरूको कक्षाहरूको के गर्नु पर्यो? दुईवटा समूह बनाउनु पर्यो। एकातिर एउटा समूह, अर्कोतिर अर्को समूह, अथवा केटाहरूको एउटा समूह, केटीहरूको अर्को समूह बनाउनु होला है। त्यस्तै के लेखेको छ, हरेक समूहले बराबर कम्तीमा 10-10 वटा बिरुवा, झारपात, बुट्यान, रुखका पातहरू लिने अनि चिन्ने भनेको छ है त। के गर्नु पर्यो? दुईवटा समूह बनाउनु पर्यो र कम्तीमा पनि 10-10 वटा पातहरू लिएर आउनु पर्यो। के का? झारपातका, बुट्यानका र रुखका है लिने। त्यसै गरी हरेक समूहले पालै पालो पात देखाउने र अर्को समूहलाई चिन्ह लगाउने है त। तपाईँ मानौ दुईवटा समूह बन्नुभयो, केटाको र केटीको समूह बन्यो। अब नानीहरूले के गर्नु पर्यो त? केटीहरूले के गर्नु पर्यो? पात देखाउनु पर्यो। ल यो के को, कुन बिरुवाको पात हो भनेर सोध्ने है त। अनि अर्को समूहले भन्नु पर्यो। जुन समूहले धेरै पात चिन्न सक्छ त्यो समूहले जित्छ भनेको छ है। अब तपाईँहरूले राम्रोसँग के गर्नु पर्यो त? पातहरू पनि चिन्नु पर्यो, कस्तो कस्तो है त। बुट्यानको पातहरू कस्तो हुन्छन्, घाँसको झारपातको पातहरू कस्तो हुन्छ है। त्यसै गरी के भन्नुहोस्, त्यसै गरी के को रुखको पातहरू के कस्तो हुन्छ तपाईँहरूले छुट्याउन सक्नुपर्छ। खेल खेल्नु होला, धेरै रमाइलो हुन्छ है। ल यो खेल्नु होला। त्यसै गरी अब हामी अर्कोमा गयौँ, क्रियाकलाप 3 गयौँ है त। 3 नम्बरमा तपाईँको क्रियाकलाप भनेर 3 नम्बर दिएको छ, 3 नम्बरमा गइसकेका छौँ। 3 नम्बरमा तपाईँलाई के भनेको छ त भाइ बहिनीहरू? घाम नलाग्ने र ओसिलो ठाउँमा तिमीले कस्ता कस्ता बिरुवाहरू देखेका छौ सूची बनाऊ भनेको छ। अब तपाईँहरूले कस्तो कस्तो देख्नुभएको छ? उनिउहरू देख्नुभएको छ होला, च्याउहरू फलेको देख्नुभएको छ होला हैन, त्यस्तै झ्याउ भन्छ हैन, त्यस्ता त्यस्ता कुराहरू तपाईँले फलेका देख्नुभएको छ।
ती तपाईले के गर्नु पर्यो त? आफ्नो कपीमा लेख्नु पर्यो है। कस्तो ठाउँमा फलेका? घाम नलाग्ने र ओसिलो ठाउँमा फलेका है त। तपाईहरुले के गर्नु पर्यो? बिरुवाहरू के के देख्नु भएको छ तपाईले यहाँ लेख्नु पर्ने हुन्छ। सूची बनाउनु होला है त, बनाउनु होला है। मैले दुईटा भने, उनियु च्याउ भने, त्यस्तै न्युरो हुन्छ है, धेरै हुन्छ, तपाईहरुले खोज्दै लेख्नु होला है त। ल, अब हामी क्रियाकलाप 4 मा जाँदैछौँ। हेरौँ क्रियाकलाप 4 मा के छ। यहाँ तपाईलाई सोधेको रहेछ झारपात, बुट्यान र रुखका एक एकवटा पात टिप। हेर्नुहोस्, झारपातको, बुट्यानको र रुखको एक एकवटा पात टिप्ने है। ती पातहरूलाई पुरानो अखबार, पुरानो कपीमा, अखबार अथवा कपीको पान्नाको बीचमा छुट्टा छुट्टै राम्ररी मिलाएर राख भनेको छ। मिलाएर राख्ने, राम्रोसँग राख्ने, कहाँ? अखबार अथवा कपीको पान्नाको बीचमा। त्यसलाई कुनै अलि गाह्रो वस्तुले 5-6 दिन जति थिचेर राख्ने भनेको छ है त। थिचेर राख्ने। पात राम्ररी सुकेपछि त्यसलाई कापीमा नखस्ने गरी टाँसेर त्यसको मुनि बिरुवाको नाम लेख भनेको छ। अब तपाईहरुले के गर्नु पर्यो त? पहिला बिरुवा चिनेर के गर्नु पर्यो त? झारपातको, बुट्यानको र रुखको के गर्नु पर्यो? एक एकवटा पातहरू टिप्नु पर्यो हैन। त्यो पातलाई के गर्नु पर्यो त? पुरानो अखबार, पत्र पत्रिका अथवा पुरानो कपीहरू हुन्छ नि, कक्षा 2 को 1 को कपी किताबहरू होला, त्यसको पानाको बीचमा राख्ने अनि माथिबाट के गर्ने? गरुङ्गो वस्तुले थिच्ने अनि 4-5 दिन जति त्यसलाई थिचेर राखिदिने। अनि पछि त्यो त सुक्छ, सोस्छ, त्यहाँ भएको पानीहरू पानाले सोस्छ, त्यसलाई झिकेर के गर्ने त? आफ्नो कपीमा टाँस्ने र कुन बिरुवाको पात हो त्यो बिरुवाको पात तपाईले, त्यो बिरुवाको नाम तपाईले त्यो पातको तल लेख्नुपर्ने हुन्छ है। यो पनि तपाईले गर्नुहुनेछ, ल गर्नुहोला। अब हामी अभ्यास 1 मा जाँदैछौँ। हेरौँ के छ यहाँ। तपाईलाई के भनेको छ? ठिक वाक्यमा ठिक र बेठिक वाक्यमा बेठिक चिन्ह लगाउनुहोस् भनेको छ। ल, गोलभेडाको बोट बहुवर्षीय बिरुवा हो होइन? यो के हो त? यो गोलभेडाको बोट के हो भन्नुहोस् त? झारपात हो है। के हो? झारपात हो। यो एक वर्ष पनि बाँच्दैन है त, यो थोरै समय बाँच्छ, मौसमी हो, यो बढीमा बढी 3 महिना जति बाँच्न सक्छ है त। त्यस्तै ख नम्बरमा छ बुट्यान रुखभन्दा साना हुन्छन्। हो, यो ठिक हो। सबैभन्दा ठुलो रुख, त्योभन्दा अलिकति सानो बुट्यान, बुट्यानभन्दा पनि सानो के हो त भन्नुहोस्? के हो? हो, झारपात हो है। त्यही भएर यो ठिक भयो। ल सार्नुहोस् है, म सँगसँगै सुन्दै मैले के भनेको छु यी कुराहरू सुनेर बुझ्नु होला अनि सार्नु होला है त। त्यसै गरी ग नम्बरमा छ उनियु फुल फुल्ने बिरुवा हो भनेको छ। यो गलत हो है। उनियु के हो त? फुल नफुल्ने बिरुवा हो है त। त्यस्तै कडा काण्ड भएका ठुला बिरुवालाई रुख भनिन्छ हो। हामीले रुखमा पढेको सुरुकै लाइन यही लेखेको थियो, कडा काण्ड भएका ठुला बिरुवालाई रुख भनिन्छ भनेर हामीले पढेका थियौँ है त। ल तपाईहरुले गरिसक्नु भएको होला, सजिलो छ है त। पाठ राम्रोसँग पढ्नु पर्यो, मैले भनेका कुराहरू राम्रोसँग सुन्नु पर्यो, तपाईले सबै कुराहरू राम्रोसँग सजिलै गर्न सक्नुहुन्छ है। ल अगाडि गयौँ हामी। यहाँ अभ्यास 2 मा हामी पुगिसकेका छौँ भाइ बहिनीहरू। अब यो अभ्यास 2 हामी अब गरौँ है त। ल यहाँ तपाईलाई प्रश्नले सोधेको रहेछ, तल दिइएका खाली ठाउँमा झारपात, बुट्यान अथवा रुख के मिल्छ लेख भनेको छ। अब क नम्बरमा छ ससाना र कमलो डाँठ भएका बोट बिरुवाहरूलाई के भन्छ भन्नुहोस्? हो, झारपात भन्छ। झारपात लेखेँ, तपाईहरूले पनि लेख्नुहोस्। त्यसै गरी कडा र बलियो काण्ड भएका ठुला ठुला बोटहरूलाई के भन्छ? रुख भन्छ, पढेका हौँ हामीले। त्यस्तै साना र जमिनका सतहबाट केही तल मात्र जरा पुगेका बोटहरू के हुन् त? केही तल मात्र, हेर्नु, साना र जमिनबाट केही तल, केही सतहबाट केही तल गएका के हुन् त? झारपात हुन्। हेर्नुहोस्, ट्याक्क सार्ने है त म सँगसँगै। ल धेरै हाँगा भएका र झ्याम्म परेका बोटहरू के हुन् त? धेरै हाँगा भएका र झ्याम्म परेका बोटहरू के हुन्? रुख हुन्। थोरै हाँगा ससाना हाँगाहरू भएका के हुन् त? बुट्यान हुन् है, बुझ्नुपर्छ। त्यस्तै अलि ठुला र जराहरू जमिनको सतहबाट अलि बढी तल पुगेका बोटलाई के भन्छौँ? बुट्यान भन्छ। त्यसै गरी धेरै वर्ष बाँच्ने र जमिनको सतहबाट धेरै तलसम्म जरा पुगेकालाई हामीले रुख भन्छौँ भनेर पढेका थियौँ है। रुख लेख्नुहोस्, पढ्दै लेख्नुहोस् है त। त्यस्तै 6 नम्बरमा छ, एक मौसमभरि मात्र बाँच्ने मौसम अनुसार पाइने बोटहरू के हुन् त? झारपात हुन् भनेर हामीले लेखेका छौँ है त। झारपात भनेर पढेको हो नि, त्यसैले झारपात लेख्ने। हेर्नुहोस् कति यो झारपात के हेर्ने छ, एक मौसमभरि मात्र बाँच्ने रहेछ है, र मौसम अनुसार मात्र पाइने बोटहरूलाई हामीले झारपात भन्नुपर्छ है त। त्यसै गरी केही वर्ष बाँच्ने काण्ड त्यति बलियो नभएकोलाई के भन्छ? बुट्यान भन्छ। केही वर्ष मात्र बाँच्ने, केही वर्ष भनेको के हो? 1-2 वर्ष भनेको है त। केही वर्ष बाँच्ने र काण्ड भनेको के हो? डाँठ, डाँठ त्यति बलियो नभएकोलाई बुट्यान भन्छौँ भन्ने कुरा हामीले पढिसकेका थियौँ, बुझिसकेका थियौँ र यही कुरा हामीले यहाँ भरिसकेका छौँ है। यो सबै तपाईँले भरिसक्नु भएको छ होला। सजिलो छ है, सजिलो छ, गाह्रो केही छैन, सजिलो छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ है त। ल हेर्नुहोस् भाइ बहिनीहरू, यहाँ तपाईँलाई सोधेको छ तलको के भनेको छ, तलको तालिका कापीमा सारेर पुरा गर्नुहोस् भनेको छ। तपाईँले सार्नुपर्ने हुन्छ। जरा हेर्नुहोस्, झारपातको जरा के हुन्छ, बुट्यानको के हुन्छ, रुखको के हुन्छ लेख्नु पर्यो। झारपातको के हुन्छ भन्नुहोस्, सतहबाट अलि तल, यहाँ भर्खर माथि पढेको हो नि त्यही हेर्नुहोस्, त्यो एउटा धेरै तलसम्म गयो भने रुख हैन, अरू के अलि बढी तल पुगेकालाई बुट्यान, त्यस्तै जमिनका सतहबाट केही तल पुगेकालाई झारपात भनिन्छ है। त अब केही तल लेख्नुहोस्, सतहबाट केही तल। त्यस्तै रुखको के हुन्छ, अलि बढी भित्र भनेको छ, रुखको के हुन्छ, सतहबाट धेरै तल, त्यही लेख्नुहोस्, सतहबाट धेरै तल पुगेको हुन्छ है त। के जरा, हामी जराका कुरा गरिरहेका छौँ है त। त्यस्तै गरी अब काण्ड हेर्नुहोस् है त, के हुन्छ, ज्यादै कमलो हुन्छ, भाँच्न सकिने भयो झारपातको। त्यस्तै अर्को के हुन्छ भन्नुहोस्, बुट्यानको के हुन्छ, अलि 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 लेख्नुहोस्, अलि के अलि बलियो भएको, अलि बलियो लेखौँ। त्यस्तै यो धेरै बलियो यसरी लेखौँ है त। के हुन्छ, काण्ड धेरै बलियो हुन्छ रुखको, बुट्यानको अलिकति बलियो हुन्छ र त्यसै गरी झारपातको ज्यादै कमलो हुन्छ, प्याट्ट भाँच्न सकिन्छ। बाँच्ने अवधि भनेको छ के, मौसमभरि, एक मौसमभरि। त्यस्तै एक वर्ष, एक वर्षभन्दा धेरै, त्यस्तै धेरै वर्ष। उदाहरणहरू दिनु पर्यो के, गहुँ लेख्नुहोस्, मकै, घाँस है त। त्यस्तै यहाँ जिब्रे फुलको बोट भनेको छ, अब गुलाब हुन्छ हैन, त्यस्तै अरू केरा हुन्छ है त। अब विभिन्न हुन्छ, लेख्दै गर्नुहोस् तपाईँले। त्यस्तै अब पिपल लेखेँ मैले है। त्यसै गरी के हुन्छ अर्को भन्नुहोस्, साल, आँप है। यसरी तपाईँले लेख्नुपर्ने हुन्छ। मैले लेखिदिइसकेको छु, सार्नु होला, सजिलो छ है त, त्यति गाह्रो केही छैन है, धेरै नै सजिलो छ भाइ बहिनीहरू। राम्रोसँग पढ्नु होला, तपाईँलाई अति नै सजिलो लाग्छ, धेरै सजिलो लाग्छ है। त्यसै गरी अब हामी अभ्यास 4 मा जाँदैछौँ। हेर्नुहोस् तपाईँलाई अभ्यास 4 मा के भनेको छ, लेख्नुहोस् है त। यहाँ तपाईँले देख्नुहुन्छ, लेख्न सक्नुहुन्छ, लेख्दै गर्नुहोस्। यहाँ 4 मा तपाईँलाई भनेको छ तिमीलाई मन पर्ने के, तिमीलाई मन पर्ने कुनै एउटा फुल फुल्ने बिरुवाको सफा चित्र बनाऊ र विभिन्न भागहरूको नामकरण गर भनेको छ। अब तपाईले चित्र बनाउनु पर्ने हुन्छ। ल मैले चित्र बनाएँ, जरा बनाएँ, ट्याक्क यसरी बनाएँ हैन। हेर्नुहोस्, हाँगाहरू गए, पातहरू भयो, पातहरू भयो, यहाँबाट पनि पातहरू हुन्छ हैन। यहाँ फुलहरू फुलेको छन् टक्क लाएर। यी तपाईले के गर्नु पर्यो, फुल फुल्ने बिरुवाको एउटा चित्र बनाउनु पर्यो। यहाँ हेर्नुहोस्, फुलहरू फुलिरहेका छन्, ट्याक्र्याक ट्याक्र्याक, यो भयो। त्यस्तै यहाँ कोसाहरू हालेको छ, यो कोसाहरू हो है त। अब तपाईले गर्नु पर्यो। यसलाई के भन्छ? काण्ड भन्छ। यसलाई के? जरा। यसलाई पात, त्यसै गरी यसलाई फुल, त्यसै गरी यसलाई हाँगा भन्छ है त। यसलाई हाँगा भन्छ है, हाँगा भन्छ। यसै गरी तपाईले के गर्नु पर्यो त, एउटा तपाईलाई मनपर्ने फुलको चित्र गराउनु पर्यो, फुल फुल्ने बिरुवाको चित्र बनाउनु पर्यो अनि तपाईले लेख्नु पर्ने हुन्छ है त। त्यसका के गर्ने, विभिन्न भागहरूको नामहरू लेख्नु होला। मैले मेटाएँ, राम्रोसँग तपाईले गर्नु होला, नत्र तपाईले यही सार्नुहुन्छ। सरी, तपाईलाई परीक्षामा सोध्न सक्छ है, तिमीलाई मनपर्ने एउटा फुल फुल्ने बिरुवाको चित्र बनाऊ र त्यसका भागहरूलाई नामाङ्कन गर अथवा नामहरू लेख भनेर सोध्न सक्छ। तपाईहरूले के गर्नुपर्छ त, नाम लेख्नुपर्छ है त, चित्र बनाएर नामहरू लेख्नुपर्छ है। र मलाई विश्वास छ तपाईहरूले गर्नुहुनेछ। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो पाठ 7 मा रहेको के जमिनमा पाइने बिरुवाहरू र त्यसका विभिन्न लक्षणहरू हामीले पढिसकेका छौँ। हामीले के थाहा पायौँ त, कतिपय बिरुवाहरू मरुभूमिमा पाइने रहेछ, कतिपय वातावरणले गर्दाखेरि पनि विभिन्न खालका हुने रहेछन्, कतिपय कस्तोमा पनि पाइने रहेछ भन्नुहोस् त, कस्तोमा घाम नलाग्ने ठाउँहरूमा पनि उम्रिने रहेछ भनेर पढ्यौँ। र त्यसै गरी बिरुवाहरूलाई हामीले तीन भागमा बाँड्यौँ, के के? झारपात, बुट्यान र अर्को के भन्नुहोस् त, हो रुखमा बाँड्यौँ। र यो बिरुवाहरूको विभिन्न भागहरू के के हुन्, अङ्गहरू के के हुन्, त्यो पनि हामीले थाहा पायौँ है त। यसरी हामीले यो पाठ 7 सकेका छौँ भाइ बहिनीहरू। र मलाई विश्वास छ तपाईँहरूले बुझ्नुभएको छ। र यदि तपाईँले बुझ्नुभएको छैन भने म नम्बर दिन्छु, टिप्नुहोस्, 98 495 95 895 भनेर यहाँ मैले नम्बर दिएँ। यो नम्बरमा तपाईँले के गर्न सक्नुहुन्छ त, फोन गरेर हामीलाई प्रश्नहरू सोध्न सक्नुहुन्छ है। नजानेको कुराहरूलाई तपाईँले सोध्नुपर्ने हुन्छ, सोध्नलाई डराउनु हुँदैन है त। त्यसै गरी तपाईँले के गर्न सक्नुहुन्छ, होइन सर मैले म्यासेज गर्छु भन्नुहुन्छ भने वाट्सएप, भाइबर, टेलिग्राममा तपाईँले म्यासेज गरेर सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भन्नुहोला। र प्रश्न सोद्धाखेरि के गर्नु पर्यो, पाठको नाम, विषयको नाम हैन, पाठको नाम अनि के प्रश्न सोध्नु जान्नुभएको छैन अथवा के प्रश्न सोध्न लाग्नु भएको छ प्रश्नसहित सोध्न सक्नुहुनेछ। हामी तपाईँलाई सिकाउनेछौँ। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् है त। हामीलाई फलो गर्नुहोस् है, युट्युबमा पनि सब्सक्राइब गर्नुहोस्। तपाईँहरूले फेसबुक चलाउनुहुन्छ भने फेसबुकमा पनि तपाईँले हामीलाई खोज्न सक्नुहुन्छ, नेपाल अनलाइन स्कुल भनेर सर्च गरेर है त। हामीले पढाएका भिडियोहरू त्यहाँ हालिरहेका हुन्छौँ। तपाईँहरूले के गर्नु पर्यो त, खोजी खोजी पढ्नु पर्यो है। तपाईँले हामीबाट भरपुर फाइदा उठाउनुहोस्, पढेर, निःशुल्क पढेर, सित्तैमा पढेर फाइदाहरू उठाउनुहोस् है त। र यति भन्दै म तपाईँहरू सामुबाट बिदा हुन्छु। हस् त, नमस्कार। तपाईँको दिन शुभ रहोस्, राम्रोसँग पढ्नुहोला।